Once again, it's me, Binod Shrestha, and you are watching the Excellent Education Channel. In this channel, you'll be getting a lot of lectures related to the mathematics, especially GRE, GMAT, SAT, and this is Lok Sewa Aayog examinations, IQ test, this is reasoning questions and quantitative questions. Okay, and in today's lectures, I'll be talking about how to find the missing numbers from the given questions. Okay, now let's get started. Okay, अब आजको यो लेक्चरमा हामीले मिसिङ नम्बर्सको बारेमा डिस्कस गर्ने भयो र त्यसमा आजको लेक्चर्समा हामी म्याट्रिक्स टाइपका क्वेसन्सहरूलाई लिन्छौँ। ठिक छ, म्याट्रिक्स टाइपका क्वेसन्सहरू। अब यसमा मैले बेसिक नलेज विथ ट्रिक्सहरू भन्छु। त्यो ट्रिक्सहरूले हामीले कुनै पनि क्वेसन्सहरू हामीलाई गर्नु पर्यो भने एकदमै सजिलो हुन्छ। ठिक छ, ल अब हेर्नुहोस् त, यहाँ पहिला मैले बेसिक नलेज भनेको कस्तो छ भने मैले के भन्छ, always see the largest number. जहिले पनि हामीले के गर्ने, लार्जेस्ट नम्बरलाई हेर्ने। त्यसमा दिएको क्वेसन जति पनि छन् त्यसलाई लार्जेस्ट नम्बरलाई हेर्ने। 99% क्वेसन्सहरू हामीले लार्जेस्ट नम्बरलाई हेर्दाखेरि हामीले इजिली क्यालकुलेट गर्न सक्छौँ। ठिक छ, र यसमा आज मैले के त म्याट्रिक्स टाइपकोलाई क्वेसनहरू गर्छु र यहाँनिर मेरो रुल्सहरू मैले लेखाएको छु। यति रुल्सहरू हामीले यदि प्र्याक्टिस गर्ने हो भने हामीले कुनै पनि क्वेसन सजिलैसँग गर्न सक्छौँ। ठिक छ, म यो सबै रुल्सहरू one by one with examples discuss गर्छु। ठिक छ, अब म्याट्रिक्समा हामीलाई थाहा छ रोज र कोलम हुन्छ, त्यही मैले यहाँ आर र सी भनेको रो र कोलमलाई लेखेको हुन्छ। ठिक छ, ल अब फर्स्ट रुलमा हेर्नुहोस् त, यहाँ यो फर्स्ट रुलमा मैले के लेखेको छु, R1 plus minus R2 or C1 plus minus C2। हामीलाई दिएको जुन म्याट्रिक्समा हामीले कहिलेकाहीँ के हुन्छ भने फर्स्ट R1 र R2 नम्बर्सलाई जोड्दाखेरि नै आइरहेको हुन्छ, अथवा C1 र C2लाई जोड्दा अथवा घटाउँदाखेरि। ठिक छ, एउटा सानो इक्जाम्पल्सबाट सुरु गरौँ। जस्तै मैले इक्जाम्पल्स एउटा लेखेँ, मानौँ यहाँ 4, यहाँ 5, यहाँ 6, यहाँ 8, यहाँ 10, यहाँ 13, यहाँ 1, यहाँ 5, यहाँनिर 15। यस्तो खालको क्वेसन्स आयो। हेर्नुहोस् त, अब हामीलाई मिसिङ नम्बर्स निकाल्नु भन्यो। यसमा हामीले हेर्दाखेरि के छ भने हामीले सबभन्दा फर्स्टमा बेसिक नलेज हामीले के भन्यो त, ग्रेटेस्ट नम्बरलाई हेर्ने। ग्रेटेस्ट नम्बरलाई यहाँ हामीले हेर्दाखेरि के छ भने यहाँ हाम्रो ग्रेटेस्ट नम्बरहरू यहाँ छ। हेर्नुहोस् त, यहाँ ग्रेटेस्ट नम्बरहरू छ भने यहाँ 10, 13, 15, these are the greatest number. अब यसलाई हेर्दाखेरि हामीले केही न केही क्लुहरू जेनेरेट गर्ने। अब यहाँ ग्रेटेस्ट नम्बरलाई हेर्दाखेरि प्रायः जस्तो सब्सट्र्याक्सन त हुँदै हुँदैन, होइन, ग्रेटेस्ट नम्बरै आउँदैन, एडिसन मल्टिप्लिकेसनहरू हुनसक्छ। अब हेरौँ है त, जस्तो फर्स्ट रुलले हामीले के हुन्छ भने सबभन्दा फर्स्ट रुलमा जहिले नि यो दुईवटा नम्बरलाई जोडेर हेर्ने। यो दुईवटा नम्बरलाई जोड्दा के हुन्छ, 4 र 6 जोड्दा हेर्नुहोस् त, 4 प्लस 6 भनेको कति आउँछ, 10 आउँछ। यहाँ 10 आइरहेको छ, हेर्नुहोस् यहाँ 10 आइरहेको छ। भनेपछि दुईवटा नम्बर जोड्दा आउँछ। अब यो नम्बर जोडेर मात्रै यसले मात्रै पनि हुँदैन, हामीले अर्को सेकेन्डमा पनि हेर्नु पऱ्यो, सेकेन्डमा पनि मिल्छ कि मिल्दैन। अब यसमा हेर्नुहोस् त, यो दुईवटा नम्बर जोडेर हेर्नुहोस् त, यहाँ पनि के आयो त, 5 प्लस 8 13। अब यहाँनिर यो पनि आयो। That means यहाँबाट हामीले के क्लु जेनेरेट भयो भने कुनै दुईवटा नम्बर जोड्दाखेरि थर्ड नम्बरहरू आइरहेछ। ठिक छ, यो भयो भने अब यहाँनिर हाम्रो यो मिसिङ नम्बर निकाल्नको लागि के गर्नु पऱ्यो त, हामीले यो दुईवटा नम्बर जोड्दाखेरि यो नम्बर आउनु पऱ्यो। भनेपछि अब यसमा के हुन्छ त, त्यो नम्बर जुन हामीले 5सँग जोड्दाखेरि 15 आउनु पऱ्यो। अफकोर्स this is 10। भनेपछि 10 र 5 जोड्दा 15 आउँछ। So why our missing number is 10। भनेपछि यसले हामीलाई के जानिन्छ भने हामीले R1 अथवा R1 plus R2 अथवा C1 plus C2बाट हामीले सुरुमा जहिले पनि चेक गर्ने है। कुनै कुनै क्वेसन्सहरू एकदमै इजी तरिकाबाट जोड्ने बित्तिकै आइरहेको हुन्छ। ठिक छ, ल यो भयो हामीले फर्स्टको रुललाई हेर्दाखेरि। फर्स्टको रुलले के भन्छ, दुईटालाई जोड्ने अथवा घटाउने। ठिक छ, अब सेकेन्ड रुलले के भन्छ भने कहिलेकाहीँ दुईटा जोड्दाखेरि आउँदैन भने नि के गरिदिएको हुन्छ भने उसले R1 र R2लाई चाहिँ जोड्ने, त्यो जोडेको नम्बरलाई फेरि प्लस माइनस R1 अथवा R2, फेरि अर्को R1 अथवा R2 अथवा सेम C1 र C2 त्यसैसँग सेम नै हो। मैले R1 र R2 भनेपछि बुझ्नुहोस् कि त्यो C1 C2मा पनि हो। ठिक छ, भनेपछि R1 र R2लाई जोड्दाखेरि आउँदैन, तर फेरि त्यसलाई के गर्नुपर्ने हुन्छ भने पछि फेरि कुनै R1 अथवा R2सँग जोड्दाखेरि निस्किन्छ। ठिक छ, जस्तै एउटा इक्जाम्पल हेरौँ है त। जस्तै यहाँ 3 छ, यहाँ 4 छ, यहाँनिर let's say there is 10। Okay, here is let's say 5 छ, here is 6 छ, here is 16, here is let's say 4, here is what, here is 14। ल अब हेर्नुहोस् त, यो मिसिङ नम्बर हामीलाई फाइन्ड गर्नु पऱ्यो यसमा। अब पहिला क्लु नम्बर 1 थियो, पहिला फर्स्टमा क्लु नम्बर 1। हामीले अहिले हेर्दा अलिकति ढिलो भएको जस्तो हामीले फिल गरेर हुन्छौँ। जब हामीले प्र्याक्टिस गर्छौँ अटोमेटिकली हाम्रो स्पिड बढ्छ। ठिक छ, अहिले मैले जस्ट एउटा यो रुल्सहरूलाई मैले डिफाइन मात्रै गरिरहेको छु। ठिक छ, अब यहाँ हेर्नुहोस् त, मैले 3 र सबभन्दा फर्स्ट रुल हामी युज गरौँ। 3 र 4 जोड्दाखेरि सबभन्दा फर्स्ट हाम्रो नलेज भनेको के हो त, यो लार्जेस्ट नम्बरलाई पहिला हेरौँ। ठिक छ, यसलाई हेर्दाखेरि अब यसमा ट्रिकहरू जेनेरेट गरौँ। यो दुईवटा नम्बर जोड्दाखेरि आयो आएन, भनेपछि अब के गरौँ भने हामी यो दुईटा नम्बर जोड्दाखेरि अब हाम्रो सेकेन्ड ट्रिकले के भन्छ भने यो दुईटा नम्बर जोड्दा हाम्रो कति हो त? 3 र 4 जोड्दा हाम्रो कति हो? 7। ठिक छ। अब सेकेन्ड रुलले के भन्छ भने अब यो नम्बर यसमा कुनैमा जोड्दा या घटाउँदा अथवा मल्टिप्लाई गर्दा पनि आउन सक्छ। त्यो जोड्दा पनि आएको हुनसक्छ, घटाउँदा पनि आएको हुनसक्छ अथवा मल्टिप्लाई गर्दा पनि आएको हुनसक्छ, केही पनि हुनसक्छ त्यो। अनि त्यो पछाडि हामी डिस्कस पनि गर्नेछौँ। जस्तै जानुहोस् त, 3 र 4 जोड्दा 7 हो। अब हामीलाई 10 चाहिएको छ, 7मा फेरि मैले यो 3 जोडिदियो भने कति आउँछ त? 10। अनि चाहिँ के गरिरहेको छ भने यो दुईटा नम्बर जोड्यो, आएको नम्बरमा फेरि यो नम्बर जोडिदिएको छ। ठिक छ, त्यसरी गर्दा 10। अब यो यही हुन्छ भन्ने छैन, त्यसको लागि हामीले के भन्छ यसमा पनि चेक गर्नु पर्यो। यसमा पनि मिल्यो भने बल्ल अब हामीले के भन्नु पर्यो, यसको ट्रिक भ्यालिड भयो भनेर। ओके, अब यसमा चेक गरौँ त। जस्तै 5 + 6 how much? 11। अब 11 हामीले के जोडेको थियो? फर्स्टको यो रोको फर्स्ट पार्ट जोडिरहेको छ, हामीले R1 जोडिरहेको छौँ। भने चाहिँ यसमा यो फर्स्टकै R1 जोड्नु पर्यो, प्लस 5 गर्दा कति आयो त्यो? 16 आयो। भने चाहिँ that is 16। भने चाहिँ यसबाट हामीलाई कुन चाहिँ रुल भन्छ यो सेकेन्डको रुल भ्यालिड भयो अथवा त्यो ट्रिक हामीले युज गर्नुपर्ने हुन्छ। भने चाहिँ यो दुईटा नम्बर जोड्ने, त्यसबाट आएको फेरि यही नम्बर जोड्यो भने 14 हुनु पर्यो। भने चाहिँ यहाँ कुन त्यस्तो नम्बर हुनु पर्यो जुन हामीले यो दुईटा जोडेर फेरि यसैमा जोड्यो भने यो 14 आउँछ। या that is 6। भने चाहिँ यहाँ मैले 6, यो त नम्बर 6 र 4 जोड्दा कति भयो? 6 + 4 this is 10। अनि यसलाई फेरि फर्स्टको नम्बर 4 जोड्दाखेरि कति आउँछ? 14। That means here missing number is 6। Okay, this is rule number 2। हेर्नुहोस् है, यो प्रत्येक रुल्सहरू हामीले भेरिफाई गर्दै जाने हो है। यो गर्दै गएपछि पक्कै नै सजिलैसँग आउँछ। अहिले हामीलाई अलिकति टाइम लागेको जस्तो फिल हुन्छ, when you keep on practicing you will get the answers in a second. Okay, so next. अब फेरि हेर्नुहोस् त यहाँ, अब म 3 नम्बर रुल्सलाई भन्छु, ठिक छ। यो 3 नम्बर रुल्सले के भन्छ भने कहिलेकाहीँ अब त्यो जोड्दाखेरि घटाउँदाखेरि आइरहेको हुँदैन, त्यसको लागि हामीले के गर्नु पऱ्यो, दुईटालाई मल्टिप्लाई गर्ने, R1 र R2 multiply गरेर पनि आउन सक्छ, ठिक छ। अब हेरौँ न एक्जाम्पल कस्तो रहेछ। भन्नुहोस् त, आयो 5 आयो, 4 आयो, 3 आयो, 1 आयो, 6 आयो, 3 आयो, 20, 3 एन्ड there is what. अब हेर्नुहोस् है यहाँ, अब यसमा हेर्दाखेरि हामीले जतासुकैबाट पनि ग्रेटेस्ट नम्बर हेर्दाखेरि जस्तै यो ग्रेटेस्ट नम्बर छ, यसलाई लिएर हेर्दा पनि भयो, अब यसलाई लिएर हेर्दा पनि अब कुन चाहिँमा मिल्छ भन्ने कुरा हो। नर्मली यसलाई लिएर हेरौँ त, हेर्नुहोस् त कस्तो हुन्छ। यसलाई लिएर हामीले हेर्दाखेरि अब हामीले यो जोड्दाखेरि आउँदैन, घटाउँदाखेरि आउँदैन। जब जोड्दा र घटाउँदा आउँदैन नि, फेरि यसलाई र यसलाई जोडेर फेरि यसमा जोड्दाखेरि पनि आएन। 5 + 4 9, 9 + 4 14, त्यो पनि आएन। भनेपछि अब यसमा हामीले के सोच्नु पऱ्यो, मल्टिप्लिकेसन, ठिक छ। यसरी मल्टिप्लाई गरेर हेरौँ। जस्तै हेर्नुहोस् त, 5 र 4 मल्टिप्लाई गर्दाखेरि 20, 5 into 4 equals to 20, ठ्याक्कै 20 आइरहेको छ। अब नेक्स्ट यसमा हेर्नुहोस् त, 3 इन्टु 1 गर्दाखेरि 3, 3 इन्टु 1 गर्दाखेरि 3। अनि चाहिँ हामीले के रहेछ त, यो दुईवटा नम्बर मल्टिप्लाई गरेर राखिएका रहेछ यहाँ। ओके, अब हेर्नुहोस् त, यहाँनिर त simple. Now that means 6 into 3 that is 18। So here missing number is 18। अब यो हामीलाई हेर्दाखेरि नै आउँछ क्या, हेर्ने बित्तिकै आउँछ हामीलाई। अहिले हामीलाई अलिकति टाइम लागेको जस्तो फिल भए पनि पछि हामीले एक्जाममा यदि प्र्याक्टिस गरेको, एकदमै मोर प्र्याक्टिस गरेको छ भने हेर्ने बित्तिकै हामीलाई थाहा हुन्छ कि यो गर्नुपर्ने रहेछ भनेर। र पछि म हजुरहरूलाई क्वेसन्सहरू पनि दिन्छु प्र्याक्टिस गर्नको लागि, त्यसलाई प्र्याक्टिस गर्नुहोस्, अरू बुकहरू पनि प्र्याक्टिस गर्नुहोस्, नआएको क्वेसन्सहरूलाई कमेन्ट गर्नुहोस् है। अब नेक्स्ट हेर्नुहोस् त, अब नेक्स्ट 3 नम्बर भयो, 4 नम्बरलाई हेर्नुहोस् त। 4 नम्बरले हेर्नुहोस् के भन्छ भने कहिले के गर्नु भने R1 र R2 multiply गर्दा पनि आउँदैन र R1 र R2लाई मल्टिप्लाई गर्ने, त्यो गरेको नम्बरलाई फेरि R1 अथवा R2लाई मल्टिप्लाई गरेर पनि राखिदिएको हुन्छ, ठिक छ। ए सरी, यसमा मल्टिप्लाई हेर्नुहोस्, यसमा प्लस माइनस जोडिदिएर राखिदिएको हुन्छ, ठिक छ। जोडिदिएर राखिदिएको हुन्छ भने कस्तो हुन्छ, मान्नु यसरी 4 आयो, 5 आयो, मान्नु 24 आयो, हेर आयो 3 आयो, 2 आयो, मान्नु यहाँ 9 आयो, हेर आयो let's say there is what, here is 4, let's say there is 20। Now here you have to identify what is the number here. Now see, अब यो निकाल्नको लागि हामीले के गर्नु पर्यो भने फर्स्टमा त लार्जेस्ट नम्बर, हाम्रो फर्स्ट भनेकै लार्जेस्ट नम्बरलाई हेर्ने हो। यो लार्जेस्ट नम्बर जता पनि हुनसक्छ, यता पनि हुनसक्छ, यता पनि हुनसक्छ, जता पनि हुनसक्छ है, जताबाट हेर्नु पनि हुन्छ, माथि नै हुनु पनि सक्छ यो। अहिले हामीले जस्ट एउटा आइडियाजको लागि, अन्डरस्ट्यान्डिङको लागि मैले यस्तो गरिरहेको छु। ओके, अब हेर्नुहोस् त यहाँ हाम्रो यहाँनिर लार्जेस्ट नम्बर भनेको 24, 9, 20 छ। अब हेर्नुहोस् न, यो दुइटा मल्टिप्लाई गर्दा आउँछ? आउँदैन। पहिला सुरुमा त हामीले त्यो जोड्ने, जोड्दाखेरि त पक्कै आउँदैन, जोड्दा घटाउँदा। अब त्यो त हामीले वास्तवमा त्यो trick number 1, trick number 2 सोच्न पनि पर्दैन, किनभने हामी यतिकै हेर्ने बित्तिकै स्क्यान नै भइहाल्छ। यो जोड्दा आउँदैन, घटाउँदा आउँदैन, स्क्यान नै हुन्छ, मल्टिप्लाई गर्दा नै आइरहेछ।
भनेपछि अब हामीले अर्को नेक्स्ट ट्रिकमा के जानु भने मल्टिप्लाई गरेर पनि जोडौँ न भन्ने खालको ट्रिकमा एकचोटि जाउँ। अब हेर्नुहोस् त, एक हुन्छ, 5 र 4लाई मल्टिप्लाई गर्नुहोस्, 5 4 जा 20। अब यसमा मैले 4 जोडिदिएँ, हेर्नुहोस् त, 4 जोड्दा कति आयो त? 24। That is the number 24। अब यसलाई भेरिफाई गरौँ एकचोटि। भेरिफाई गर्दा चाहिँ यो दुईवटा नम्बरलाई मल्टिप्लाई गर्नुहोस् त, भनेपछि 3 इन्टु 2 इक्वल्स कति भयो? 6। हामीले कुन चाहिँ नम्बरमा जोडिरहेको छौँ त? फर्स्टको नम्बरहरू जोडिरहेको छौँ, यो सेकेन्डको नम्बर जोडेर हुँदैन फेरि। भनेपछि प्लस 3 जोड्नुहोस् त, यहाँ कति आयो? 9। That is our trick is multiplying and adding. Okay, so here now what is the number here? What should be the number here so that if you multiply with 4 and adding with this what to give you 10? अब यहाँ कस्तो नम्बर हुन्छ जुन 4 सँग मल्टिप्लाई गरेर फेरि त्यही नम्बर जोड्दाखेरि 20 आउँछ? Yeah, of course here should be 4. 4 4 za, 4 4 za 16, and adding this plus 4, this gives you 20. So the missing number is 4. ठिक छ, this is the rule number 4. Okay, now let's talk about rule number 5. यो रुल्सहरूले सबैलाई हामीले अब योभन्दा पछाडि गर्ने क्वेसन्सहरू जति पनि छन् सबैलाई समेट्छ यसले। Okay, but just you need is practice and practice. Okay, now let's see the 5 number. कुनै कुनैमा कस्तो हुन्छ भने क्वेसन्सहरू कस्तो गरेर राखिदिएको हुन्छ भने त्यो दुईटा नम्बरलाई जोड्ने अनि त्यसकै स्क्वेयर गरेर राखिदिएको हुन्छ। ठिक छ। Okay, now let's do, this is trick number 5. ठिक छ, अब ट्रिक नम्बर 5 मा हामीलाई क्वेसन कसरी आउँछ र कसरी सल्भ गर्ने। Okay, now this is, let us suppose this is 25, this is 4, this is 1, and this is what? This is 3, this is, let's say 1, let's say it is 5, there is, let's say 36. Okay, let's say there is 36. अब यस्तो खालको क्वेसन्स आयो भने हामीले सल्भ कसरी गर्ने? अब यसो सबभन्दा फर्स्टमा हाम्रो बेसिक नलेजले के काम गर्छ भने this is the largest number. ठिक छ, यो लार्जेस्ट नम्बर हो। अब लार्जेस्ट नम्बरलाई हामीले निकाल्ने ट्राई गरौँ। अब हाम्रो फर्स्ट, सेकेन्ड, थर्डको जुन स्टेप्सहरू हुन्छ त्यो अटोमेटिकली स्क्यान भएर जान्छ, किनभने यो जोड्दा, मल्टिप्लाई गर्दा र घटाउँदाखेरि आउनेवाला छैन। अब हाम्रो दिमाग कतातिर जान्छ भने स्क्वेयरतिर जान्छ। स्क्वेयरतिर जाँदाखेरि नर्मली विद्यार्थीहरूले के सोच्छ भने पहिला जोडेरै मल्टिप्लाई गरेर स्क्वेयर गर्दा आउँछ। जस्तै हेर्नुहोस् न, यो दुईवटा जोड्दाखेरि कति हुन्छ? 4 प्लस 1 भनेको 5 हुन्छ। 4 plus 1 equals to 5। अब यो 5लाई स्क्वायर गर्नुहोस् त, this gives you 25। हेर्नुहोस् त, 4 प्लस 1 5, 5को स्क्वायर is 25। अब नेक्स्ट अर्कोमा पनि चेक गरौँ। अब यसमा त चेक गर्ने कुरो भएन, हामी यसमा चाहिँ चेक गरौँ। हेर्नुहोस् न, यो पनि भनेको वास्तवमा 5 plus 1 equals to 6 and 6 square gives you 36। That means यहाँनिर ट्रिक हाम्रो के आयो भने यो दुइटालाई जोड्ने, त्यसकोलाई स्क्वायर गर्ने। That means now what is the missing number? The missing number is 3 plus 1 is 4 and 4 square is what? 16. So our missing number is 16. Okay, this is the rule number 5. ठिक छ, अब नेक्स्ट हेरौँ हामी। Next rule number 6। Rule number 6 ले के भन्छ भने दुईटालाई स्क्वेयर गरेर जोडेर राखिदिएको हुन्छ उसले। जस्तै हेरौँ न, जस्तै यहाँनिर भनौँ 2 3, this is 13, this is 1 4, let's say this is 17, this is what? 3 25। ल, अब यो क्वेसन हेर्नुहोस् त। अब त लगभग हामीलाई अलिअलि आइडियाजहरू आइसकेको छ। ओके, आइडियाजहरू आइसकेको छ। अब हेर्नुहोस् त, यो क्वेसन आउँदाखेरि पनि सबभन्दा फर्स्टमा let's see the largest number. हाम्रो बेसिक नलेज भनेकै यो लार्जेस्ट नम्बरलाई। अब लार्जेस्ट नम्बरलाई हेरिसकेपछि यहाँ के हुन्छ हेर्नुहोस् त। अब यहाँनिर के गरिरहेको छ भने मल्टिप्लाई गर्दा, जोड्दा, घटाउँदा आउनेवाला छैन। र अर्को हामीले के छ, यो दुइटालाई जोडेर होल स्क्वायर गर्दा 2 plus 3 is 5, 5को square is 25, so it does not match. अब त्यसपछिको हाम्रो रुल्स के हुन्छ भने यसलाई इन्डिभिजुअली स्क्वायर गरौँ अनि जोडौँ। हेर्नुहोस् त, जस्तै यो 2लाई स्क्वायर गर्नुहोस् त कति आउँछ? 2 square is 4 and what is the 3 square? This is 3 square is 9. So if you add this is, this gives you 13. So that means if you individually square and add them, so you'll get 13. Let's check for this one. So what is 1 square? 1 square is 1. What is 4 square? 4 square is 16. That if you add it, it gives you 17. That means what? If you first square them individually and then sum them, so the sum of the square of them is 17. भनेपछि यसलाई हामीले पहिला स्क्वेयर गरेर सम गर्दाखेरि त्यसको भ्यालु ठ्याक्कै यहाँनिर म्याच भइरहेको छ भने that means now it's easy. Our trick is deviated to here. Now see, this is 3 square is 9. Yeah, 3 square is 9. अब हामीले यहाँ त्यस्तो नम्बर खोज्नु पर्यो जसको चाहिँ स्क्वेयर गर्दाखेरि चाहिँ स्क्वेयर गरेर यसलाई एड गऱ्यो भने 25 आउनु पर्यो।
भनेपछि यहाँनिर त्यस्तो नम्बर खोज्नु पऱ्यो जसलाई हामीले स्क्वेयर गर्ने अनि यो 9सँग एड गर्दा हुन्छ। भनेपछि यहाँनिरको नम्बर के हुन्छ? Of course this is 4, because if you add this 4 square is 16, so 16 plus 9 is 25। र यहाँनिर हामीले एउटा सानो कुरो के के ख्याल गर्नुपर्ने हुन्छ भने विद्यार्थीहरूलाई झुक्क्याउनुको लागि कहिले नम्बरहरू यहाँ 16 त्यहाँनिर अप्सनमा 16 राखिदिइरहेको हुन्छ है, किनभने विद्यार्थीले यहाँनिर चाहिँ 9 निकाल्छ तर यहाँनिर 16 हुन्छ, 16 प्लस 9 25 लेखिरहेको हुन्छ, तर यो 16 त्यहाँनिर अप्सनमा हामीले टिक गऱ्यो भने it is wrong answer, किनभने हामीले यिनीहरूको स्क्वेयर गरेर चाहिँ सम गर्नुपर्ने हुन्छ। फेरि यहाँ 16को स्क्वेयर गऱ्यो भने it's becomes a very highest value, एकदमै लार्जेस्ट भ्यालु आउँछ। Okay, so why be careful. अनि चाहिँ the missing number here is 4। Okay, अनि चाहिँ त्यही कुरा हामीलाई 6 नम्बर रुलले भन्छ। Okay, now let's get to the 7 rule. अब यो हाम्रो लास्ट रुल जस्तै हो है, त्यसमा अलिक पनि हामीले गर्न सक्छौँ। यसलाई लास्ट यति रुल्स भएपछि हामी अलमोस्ट सबै क्वेसन्सहरूलाई गर्न सक्छौँ, सजिलैसँग गर्न सक्छौँ। सो लास्टमा हामी भन्न this is 2 3, this is 25, sorry this is 36, let's say there is 36, let's say there is 4 1, there is what, let's say it is 3 1, now this is 9। अब यहाँ हेर्नुहोस् त, हामीले यहाँ पनि हामीले मिसिङ नम्बर निकाल्नु पऱ्यो। मिसिङ नम्बर कसरी निकाल्ने? First let's see the our basic knowledge is the greatest number. अब यो ग्रेटेस्ट नम्बर निकाल्नको लागि के गर्ने? अब यहाँनिर यस्तो सानो नम्बरबाट ठुलो नम्बर आइरहेछ हैन, अफकोर्स there is square, हाम्रो दिमागमा स्क्वेयरकै कन्सेप्टहरू आइरहेको हुन्छ, ठिक छ। अब हेर्नुहोस् त यहाँनिर के छ भने पहिला यो अब जोडेर 2 plus 3 is 5, 5 square is 25, so does not match. अब यो म्याच गरेर नि हामीले के हाम्रो अर्को स्टेपले के भन्छ भने यसलाई मल्टिप्लाई गरेर स्क्वायर गर्ने कि भन्छ। हेर्नुहोस् त 2 into 3, yes, 2 into 3 is what? 2 into 3, it gives you 6, and what is the 6 square? It gives you 36. That means it matches. Okay, अब यहाँ त हामीले निकाल्नै पर्ने हुन्छ। अब फेरि यहाँ पनि हेर्नुहोस् न, जस्तै 3 1 जा 3, 3 into 1 this is 3, and 3 square is what? This is 9, so this is matches. अब भने चाहिँ हामीले एउटा के क्लु आयो भने चाहिँ हामीले त्यो दुईवटा नम्बरलाई मल्टिप्लाई गर्ने, त्यसको स्क्वेयर गर्नुपर्ने रहेछ। ओके, चाहिँ अब यहाँ पनि त्यही गर्नु पऱ्यो हामीले, चाहिँ 4 1 जा 4, 4 1 जा 4, and what is the square of 4? This gives you 16. So your missing number is what? 16. Your missing number is what? 16. This is how we calculate it. Okay, now let's do, this is trick number 5. ठिक छ, अब ट्रिक नम्बर 5 मा हामीलाई क्वेसन कसरी आउँछ र कसरी सल्भ गर्ने। Okay, now this is, let us suppose this is 25, this is 4, this is 1, and this is what? This is 3, this is let's say 1, let's say it is 5, there is let's say 36. Okay, let's say there is 36. अब यस्तो खालको क्वेसन्स आयो भने हामीले सल्भ कसरी गर्ने? अब यसो सबभन्दा फर्स्टमा हाम्रो बेसिक नलेजले के काम गर्छ भने this is the largest number, ठिक छ, यो लार्जेस्ट नम्बर हो। अब लार्जेस्ट नम्बरलाई हामीले निकाल्ने ट्राई गरौँ। अब हाम्रो फर्स्ट सेकेन्ड थर्डको जुन स्टेप्सहरू हुन्छ त्यो अटोमेटिकली स्क्यान भएर जान्छ, किनभने यो जोड्दा मल्टिप्लाई गर्दा र घटाउँदाखेरि आउनेवाला छैन। अब हाम्रो दिमाग कतातिर जान्छ भने स्क्वेयरतिर जान्छ। स्क्वेयरतिर जाँदाखेरि नर्मली विद्यार्थीहरूले के सोच्छ भने पहिला जोडेरै मल्टिप्लाई गरेर स्क्वेयर गर्दा आउँछ। जस्तै हेर्नुहोस् न, यो दुइटा जोड्दाखेरि कति हुन्छ? 4 प्लस 1 भनेको 5 हुन्छ। 4 प्लस 1 इक्वल्स टु 5। अब यो 5लाई स्क्वायर गर्नुहोस् त, this gives you 25। हेर्नुहोस् त, 4 प्लस 1 5, 5को स्क्वायर is 25। अब नेक्स्ट अर्कोमा पनि चेक गरौँ। अब यसमा त चेक गर्ने कुरो भएन, हामी यसमा चाहिँ चेक गरौँ। हेर्नुहोस् न, यो पनि भनेको वास्तवमा 5 plus 1 equals to 6 and 6 square gives you 36। That means यहाँनिर ट्रिक हाम्रो के आयो भने यो दुइटालाई जोड्ने, त्यसकोलाई स्क्वायर गर्ने। That means now what is the missing number? The missing number is 3 plus 1 is 4 and 4 square is what? 16. So our missing number is 16. Okay, this is the rule number 5. ठिक छ, अब नेक्स्ट हेरौँ हामी। Next rule number 6। Rule number 6 ले के भन्छ भने दुईटालाई स्क्वेयर गरेर जोडेर राखिदिएको हुन्छ उसले। जस्तै हेरौँ न, जस्तै यहाँनिर भनौँ 2 3, this is 13, this is 1 4, let's say this is 17, this is what? 3 25। ल, अब यो क्वेसन हेर्नुहोस् त, अब त लगभग हामीलाई अलिअलि आइडियाजहरू आइसकेको छ। ओके, आइडियाजहरू आइसकेको छ। अब हेर्नुहोस् त, यो क्वेसन आउँदाखेरि पनि सबभन्दा फर्स्टमा let's see the largest number. हाम्रो बेसिक नलेज भनेकै यो लार्जेस्ट नम्बरलाई। अब लार्जेस्ट नम्बरलाई हेरिसकेपछि यहाँ के हुन्छ हेर्नुहोस् त। अब यहाँनिर के गरिरहेको छ भने मल्टिप्लाई गर्दा जोड्दा घटाउँदा आउनेवाला छैन। र अर्को हामीले के छ, यो दुइटालाई जोडेर होल स्क्वायर गर्दा 2 प्लस 3 is 5, 5को square is 25, so it does not match. अब त्यसपछिको हाम्रो रुल्स के हुन्छ भने यसलाई इन्डिभिजुअली स्क्वायर गरौँ अनि जोडौँ। हेर्नुहोस् त, जस्तै यो 2लाई स्क्वायर गर्नुहोस् त कति आउँछ? 2 square is 4 and what is the 3 square? This is 3 square is 9. So if you add this is, this gives you 13. So that means if you individually square and add them, so you'll get 13. Let's check for this one. So what is 1 square? 1 square is 1. What is 4 square? 4 square is 16. That if you add it, it gives you 17. That means what? If you first square them individually and then sum them. So the sum of the square of them is 17. अनि चाहिँ यसलाई हामीले पहिला स्क्वेयर गरेर सम गर्दाखेरि त्यसको भ्यालु ठ्याक्कै यहाँनिर म्याच भइरहेको छ भने that means now it's easy. Our trick is deviated to here. Now see, this is 3 square is 9. Yeah, 3 square is 9. अब हामीले यहाँ त्यस्तो नम्बर खोज्नु पर्यो जसको चाहिँ स्क्वेयर गर्दाखेरि चाहिँ स्क्वेयर गरेर यसलाई एड गऱ्यो भने 25 आउनु पर्यो। भनेपछि यहाँनिर त्यस्तो नम्बर खोज्नु पर्यो जसलाई हामीले स्क्वेयर गर्ने अनि यो 9सँग एड गर्दा हुन्छ। भनेपछि यहाँनिरको नम्बर के हुन्छ? Of course this is 4, because if you add this 4 square is 16, so 16 plus 9 is 25. र यहाँनिर हामीले एउटा सानो कुरो के के ख्याल गर्नुपर्ने हुन्छ भने विद्यार्थीहरूलाई झुक्क्याउनुको लागि कहिले नम्बरहरू यहाँ 16 त्यहाँनिर अप्सनमा 16 राखिदिरहेको हुन्छ है, किनभने विद्यार्थीले यहाँनिर चाहिँ 9 निकाल्छ तर यहाँनिर 16 हुन्छ, 16 प्लस 9 25 लेखिरहेको हुन्छ, तर यो 16 त्यहाँनिर अप्सनमा हामीले टिक गऱ्यो भने it is wrong answer, किनभने हामीले यिनीहरूको स्क्वेयर गरेर चाहिँ सम गर्नुपर्ने हुन्छ। फेरि यहाँ 16को स्क्वेयर गऱ्यो भने it's becomes a very highest value, एकदमै लार्जेस्ट भ्यालु आउँछ। Okay, so why be careful. अनि चाहिँ the missing number here is 4. Okay, अनि चाहिँ त्यही कुरा हामीलाई 6 नम्बर रुलले भन्छ। Okay, now let's get to the 7 rule. अब यो हाम्रो लास्ट रुल जस्तै हो है, त्यसमा अरू पनि हामीले गर्न सक्छौँ। यसलाई लास्ट यति रुल्स भएपछि हामी अलमोस्ट सबै क्वेसन्सहरूलाई गर्न सक्छौँ, सजिलैसँग गर्न सक्छौँ। सो लास्टमा हामीले भन्नु this is 2 3, this is 25, sorry this is 36, let's say there is 36, let's say there is 4 1, there is what, let's say it is 3 1, now this is 9. अब यहाँ हेर्नुहोस् त, हामीले यहाँ पनि हामीले मिसिङ नम्बर निकाल्नु पर्यो। मिसिङ नम्बर कसरी निकाल्ने? First let's see the our basic knowledge is the greatest number. अब यो ग्रेटेस्ट नम्बर निकाल्नको लागि के गर्ने? अब यहाँनिर यस्तो सानो नम्बरबाट ठुलो नम्बर आइरहेछ होइन, of course there is square, हाम्रो दिमागमा स्क्वायरकै कन्सेप्टहरू आइरहेको हुन्छ, ठिक छ। अब हेर्नुहोस् त यहाँनिर के छ भने पहिला यो अब जोडेर 2 plus 3 is 5, 5 square is 25, so does not match. अब यो म्याच गरेर नि हामीले के हाम्रो अर्को स्टेपले के भन्छ भने यसलाई मल्टिप्लाई गरेर स्क्वायर गर्ने कि भन्छ। हेर्नुहोस् त, 2 into 3, yes, 2 into 3 is what? 2 into 3, it gives you 6, and what is the 6 square? It gives you 36. That means it matches. Okay, अब यहाँ त हामीले निकाल्नै पर्ने हुन्छ। अब फेरि यहाँ पनि हेर्नुहोस् न, जस्तै 3 1 जा 3, 3 into 1 this is 3, and 3 square is what? This is 9, so this is matches. अब भने चाहिँ हामीले एउटा के क्लु आयो भने चाहिँ हामीले त्यो दुईवटा नम्बरलाई मल्टिप्लाई गर्ने, त्यसको स्क्वायर गर्नुपर्ने रहेछ। ओके, चाहिँ अब यहाँ पनि त्यही गर्नु पऱ्यो हामीले, चाहिँ 4 1 जा 4, 4 1 जा 4, and what is the square of 4? This gives you 16. So your missing number is what? 16. Your missing number is what? 16. This is how we calculate it. Okay, now let's do the next type. Now here is the very last trick I'm gonna share with you. अब हामीले अगाडिपट्टिको ट्रिक्सहरू सबैले यदि काम गरेन भने त्यतिखेर हामी लास्ट एउटा ट्रिक्सलाई हेर्छौँ। त्यो ट्रिक्समा चाहिँ के भन्छ भने कुनै पनि दिएको रो अथवा कोलमको सबै नम्बर्सहरूलाई मल्टिप्लाई गर्ने है। मोस्टली एक्जाममा मोस्ट अफ क्वेसन्सहरूमा यही आइरहेको हुन्छ र स्टुडेन्ट्सहरू जोड्ने, घटाउने, स्क्वेयर गर्ने, मल्टिप्लाई गर्ने हुन्छ, तर कोही एन्सर्स निस्किरहेको हुँदैन। त्यतिखेर हामी के गर्नु पर्यो भने अब हेर्नुहोस् है, यो ट्रिकले के भन्छ भने यसमा भएको सबै नम्बर्सहरू आइदर रोमा अथवा कोलममा हामीले सबै नम्बर्सहरू मल्टिप्लाई गर्दाखेरि इक्वल आइरहेको हुन्छ। अब यसमा सबभन्दा फर्स्टमा त हाम्रो अगाडिपट्टिको जुन ग्रेटेस्ट नम्बरको कन्सेप्टले पनि काम गर्दैन, किनभने यहाँ कुनै पनि नम्बर्सहरू त्यसरी ग्रेटेस्ट भएर आइरहेको छैन है। यदि त्यस्तो ग्रेटेस्ट भएर आइरहेको छैन भने हामीले के सोच्नु पर्यो भने बा त्यो सबै नम्बर्सहरूलाई जोड्दा या सबै मल्टिप्लाई गर्दाखेरि सबैको इक्वल आउँछ कि भनेर हामीले सोच्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त के हुन्छ। जस्तै मैले लेखेँ अब R1, R2, R3 र C1, C2, C3 को सबै नम्बर्सहरूलाई एकछिन मल्टिप्लाई गरेर यसमा हेर्नु त, अब यसमा ग्रेटेस्ट नम्बर्सहरू सबै मिक्स भएर आइरहेको छ, त्यसलाई हामीले कुनै जोडेर घटाएर आउनेवाला छैन। ओके, अब यहाँ हेरौँ हाम्रो यो ट्रिकले के गर्छ। अब यसमा हेर्नुहोस् त, यसमा मैले मल्टिप्लाई गर्दाखेरि हेर्नुहोस् यहाँ सबै मल्टिप्लाई गरिदिउँ त, यो सबै मल्टिप्लाई गरौँ त, 4 10, 4 into 10 into 3, 4 10 जा 40, 40 3 जा 120। हेर्नुहोस् त, यो सबै मल्टिप्लाई गर्दा 120 आयो। अब यसलाई अर्कोमा चेक गरौँ। हेर्नुहोस् त, यो सबै मल्टिप्लाई गरेर हेर्नुहोस् त, 20 into 3 into 2, this is 20 into 3 into 2, this is 20 into 3 is 60, 60 into 2 is 120। अब यसको मिनिङ के रहेछ भने हामीले यो सबै नम्बर्सहरूलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो एउटै नम्बर 120 आउनु पऱ्यो। That is the trick here. अब यहाँ के हुन्छ हेर्नुहोस् त, अब यो तिनवटा नम्बर मल्टिप्लाई गर्दाखेरि हाम्रो आउनु पऱ्यो 120। Now what is the answers? Of course अब यो 15 2 जा 30, this is 15 into 2 equals to 30। अब 30लाई केले मल्टिप्लाई गर्दाखेरि हाम्रो एन्सर्स 140 आउँछ? This of course 30 into 4 equals to 120। Okay, so our answers is 4। Okay, now see, similarly this is another questions. सबै हाम्रो एक्जाममा सोधिएका क्वेसन्सहरू, ठिक छ। अब हेर्नुहोस् त, यहाँ पनि हाम्रो सेम त्यही छ ट्रिकलाई। अब यसमा पनि हेर्नुहोस् त, ग्रेटेस्ट नम्बर्स लियौँ भने यहाँ सबै मिक्स भएर आइरहेछ। कुनै पनि ठाउँमा हामीले ग्रेटेस्ट नम्बर्स लिने कुनै पनि आइडियै छैन यहाँ। त्यसपछि हाम्रो प्लस माइनसमा जाँदै जाँदैन। अब त्यो जाँदैन भने सबभन्दा हाम्रो लास्ट ट्रिक के भयो भने सबैलाई जोड्ने अथवा मल्टिप्लाई गर्ने। अब हेर्नुहोस् त, यसमा पनि हेर्नुहोस् त, यो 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 तिनवटा मल्टिप्लाई गरेर हेर्नु त, 50 into 5 into 2, 5 2 जा 10, 10 into 50, this is 500, 500 आयो। अब अर्कोमा चेक गरेर हेरौँ। यसमा पनि हेर्नुहोस् त, 5 into 25 into 4, this is 25 into 4 equals to 100, 100 into 5 equals to 500। अब यसमा हामीले के जान्नु पऱ्यो त, यो सबै मल्टिप्लाई गर्दाखेरि चाहिँ यसको नम्बर चाहिँ 500 आउनु पऱ्यो। Okay, now that is the clue. अब न हेर्नुहोस् त, अब यहाँनिर हाम्रो लास्टमा यहाँनिर के नम्बर हुन्छ जुन सबै मल्टिप्लाई गर्दाखेरि 500? So that is 5 into 10, 5 into 10 equals to 50। अब 50ले केलाई मल्टिप्लाई गर्दा 100 हुन्छ, 500 आउँछ? अफकोर्स 10लाई। 50 into 10 the 500। So our answer is okay. अब यहाँ 3 नम्बरलाई हेरौँ। 3 नम्बरमा के छ हेर्नुहोस् त, यसमा सबै नम्बर्सहरू, अब यसमा पनि अब हेर्नुहोस् त, सबै नजिक नजिकै नम्बरहरू दिएको छ यसमा। यसमा हामीले गर्दाखेरि अब सबै मल्टिप्लाई गर्नु भन्दाखेरि पनि यसमा अर्को एउटा के सोच्ने भने यो सबैलाई जोडेर हेरौँ न, किनभने यत्रो ठुलो नम्बर्सहरू पहिला हामीलाई मल्टिप्लाई गर्न अलिक टाइम लाग्छ र कुनै पनि ठाउँमा यो पनि हामी सुरुमा गर्नुभन्दा अगाडि के त जोडेरै हेर्ने, जोडेर हेर्दा आउँछ कि बा होइन, त्यो पनि हुनसक्छ सबै जोड्दाखेरि। जस्तै 4 plus 4, 10 plus 4 is 14, 14 plus 3 is 17। 17 त यहाँनिर एउटै नम्बर 20 भएपछि त्यो आउनु त चान्सेस छैन। हामी चाहिँ यदि हाम्रो नजिक नजिक, यसमा त धेरै नै एउटा कुनै 20 छ, कुनै 2 छ होइन, हेर्नुहोस् त, कुनै 50 छ, कुनै 5 छ, it is very big different. त्यो भएको हुनाले यसमा हाम्रो जोड्दाखेरि धेरै कम चान्सेस छ। तर यसमा हेऱ्यो भने सबै नम्बर्सहरू नजिक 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 छ, त्यति स्क्याटर भएको छैन। यदि नम्बर्सहरू त्यति हेरेर यहाँ पनि हेर्दाखेरि त्यस्तै छ, धेरै स्क्याटर भएको छैन। त्यति स्क्याटर भएको छैन भने बा यसलाई जोडेर आउँछ कि अनि चाहिँ यसलाई हामी के गरौँ भने 14 plus 16 plus 20, हेर्नुहोस् त कति आउँछ। 14 plus 16 is 30, 30 plus 20 is 50। भनेपछि यो सबै नम्बर जोड्दाखेरि 50 आयो, ठिक छ। अब यहाँ पनि चेक गर्नुहोस् त, जस्तै यहाँ पनि चेक गर्दाखेरि 30, यो 15 प्लस 5, यहाँ 30 plus 15 plus 5, 15 plus 5 is 20, 20 plus 30 is what? 50। That means यो भ्यालु पनि 50, यो भ्यालु 50। भनेपछि यहाँनिर हाम्रो ट्रिक के आयो भने यो सबै नम्बर्सहरू मल्टिप्लाई जसरी जोड्दाखेरि चाहिँ 50 आउनु पऱ्यो। भनेपछि अब यहाँ हामीले त्यस्तो नम्बर खोज्नु पऱ्यो जुन चाहिँ सबै जोड्दाखेरि कति आउनु पऱ्यो त? 50। भनेपछि 20 plus 20 is 40। So of course there should be 10 so that the all sum of them will give you 30. Okay, now similarly look at here. So this is first you add all of them, what happens here? This is 12 plus 24 plus 36. Now 24 plus 36 is 60. 60 plus 12 is what? Here is 72. It gives 72. Now let's check here. Now this check here, this is there is what? Now 30 plus 35. 30 plus 35 is 65 plus 7 is what? Now it gives also 72. That means यहाँ पनि के बुझ्नु पऱ्यो भने यो सबै जोड्दाखेरि 72 आउनु पऱ्यो। भनेपछि यहाँनिर हामीले एउटा त्यस्तो नम्बर खोज्नु पऱ्यो जुन सबै जोड्दाखेरि 72 आउँछ। That means this 40 plus 10 is 50 and what should be here? 22, here after 72. So this is your answer. Now this is how you do like this questions. Okay, आजलाई यति नै। अब नेक्स्ट भिडियोमा मैले यसमा एक्जाममा आएका सबै क्वेसन्सहरू र 3 बाई 4 म्याट्रिक्सका क्वेसन्सहरू पनि सबै गराउनेछु र त्यसमा पनि अरू कुनै ट्रिक्सहरू म सिकाउनेछु। So don't forget to watch my coming video. So this much for today. If you still have not subscribed the channel, please subscribe it and Click on the bell icon so that you'll get the notifications of every upcoming videos. Okay, if you like this video, click on the like button, and if you have any comments, put comments in the comment box. See you in the next video. Thank you everyone. Till then, have a good time. Bye bye.